पर्दैन। ए गयामा गएर श्राद्ध गरेपछि पितृ तर्छन्, ब्रह्मकपाली गरेपछि तीर्थ गरेपछि पितृ तर्छन् भन्ने, अनि 40-45 वर्ष उमेरमै गएर श्राद्ध गर्ने, त्यसपछि आनन्द आउने हो। मेरो बाबा कस्तो हुनुहुन्थ्यो, मेरो बाबाले के गर्नुभयो, मेरो आमा कस्तो हुनुहुन्थ्यो, मेरो आमाले मलाई कति गर्नुभयो, न आमाको सम्झना छ, न बाउको सम्झना छ, न हजुरबाउको सम्झना छ, न हजुरआमाको सम्झना छ। आफू दुनियाँ संसारमा रमाएको छ। वर्ष दिनमा एकचोटि आउने तिथिमा पनि मैले गया गएर श्राद्ध गरेर आएँ, ब्रह्मकपाली गरेर आएँ, मेरा पितृ तरे भनेर कर्म गर्न थालियो भने भलै तपाईँ खुसी हुनुहोला, तपाईँका पितृ खुसी हुँदैनन्। हजुर, पितृ खुसी गर्नका निमित्त हामीले घर गृहस्थी त्याग्यौँ भन्ने अलग कुरा हो, नत्र भने श्राद्ध कर्म गर्नु पर्छ। बुझ्यो? श्राद्ध नगरी हुँदैन। भगवान राम जब वन जानुभयो, राम 14 वर्षको लागि वन जानु भएपछि राजा दशरथले छोरा वन गएको खबरले अत्यन्तै दुखी हुनुभयो। सुमन्त ल्याएर कानमा भने, महाराज मैले रामलाई फर्काउन सकिनँ, भगवान राम त जानुभयो वनमा। दशरथ राजाले हे राम भनेर प्राण त्याग्नुभयो। बाबाको मृत्यु हुँदा राम भगवान हुनुहुन्न थियो, वनमा हुनुहुन्थ्यो। 14 वर्षपछि फर्केर आउनुभयो। बाबाको काजक्रिया भरतजीले गरेका थिए। प्रभुले सोच्नुभयो, मैले मेरो पिताजीको निमित्त केही गर्न सकिनँ, म गया जान्छु। आफ्ना गुरु वशिष्ठजी, भाइ लक्ष्मण र पत्नी सीतालाई लिएर वशिष्ठ ऋषिका साथमा रामचन्द्र भगवान जानुभयो गयामा। गयामा गएर गङ्गाजीको तटमा स्नान गर्नुभयो, शुद्ध हुनुभयो। सीतालाई भन्नुभयो, सीता तिमी यहाँ बस्दै गर, म गएर श्राद्धको सामग्री लिएर आउँछु। त्यति बेलासम्म श्राद्धमा मासुको पिण्ड दिने प्रचलन थियो। जब जुनसुकै जनावर पनि मारेर ल्याएर मासुको पिण्ड दिन्थे, जब ब्राह्मणहरूले श्राद्ध सकेर कायन वाचा गरेपछि जुन जनावर मारेर ल्याएको थियो त्यो जनावर जुरुक्क उठेर अनि वनतिर जान्थ्यो। त्यो शक्ति ब्राह्मणमा थियो र श्राद्धमा मासुको पिण्ड दिइन्थ्यो। जब कलियुग आयो, कलियुगमा मासुको पिण्ड दिन निषेध गरेर मांसेन मांसद्वारा निर्माण गरिएको फुरौला बनाउने चलन भयो। त्यही भएर श्राद्धमा फुरौला अनिवार्य बनाउनु पर्छ कलिकालमा। भगवान राम श्राद्धको वस्तु लिनको लागि जानुभयो। सीता नदीको तटमा बसिरहनु भएको थियो। त्यही बेलामा राजा दशरथ स्वशरीर आउनुभयो गयामा। सीताले झलक्क देख्नुभयो। विवाह भएर घर आएको दिन एक झलकको देखेकी थिइन् आफ्नो ससुरालाई। भोलिपल्ट त सीता वन गइहाल्नुभयो। फर्केर आउँदा चाहिँ राजा दशरथै हुनुहुन्न थियो। यसो हेरेको त आफ्नो ससुरा बा दण्डवत प्रणाम गर्नुभयो। राजा दशरथले आशीर्वाद दिनुभयो, सौभाग्यवती भव देवी। पिताजी आज त हजुरको तिथि थाहा छ नि हजुरलाई? थाहा छ देवी। त्यही तिथि भएर थाहा भएर त आएको नि म। हामीसँग गुरु आउनु भएको छ वशिष्ठजी। हजुरको छोरा अहिले श्राद्धको सामग्री लिन जानुभएको छ बाबा। अब एकछिनपछि सामग्री आउँछ अनि हामी श्राद्ध गरेर आज हजुरलाई तृप्त गराउँछौँ। दशरथ राजाले भन्नुभयो, सीता मैले 14 वर्ष भयो खान पाएको छैन। म 14 वर्षसम्म भोक भोकै छु देवी, हे सीता। त्यसकारणले तिमी मलाई जे दिन्छौ म खान्छु, मलाई देऊ न। बाबा मसँग त केही वस्तु छैन अहिले, एकछिन पर्खनुहोस्, हजुरको छोरा आउनुहुन्छ, आज हामी श्राद्ध गर्छौँ, पिण्ड तर्पण पानी दिन्छौँ, हजुरले प्राप्त गर्नुहुन्छ। सीता यदि तिम्रो हातबाट अहिले भर्खर मलाई केही देऊ भने मैले प्राप्त गर्छु, तर छोरा आएर दिउन्जेलसम्म मेरो समय सकिन्छ, म जानुपर्छ फर्केर, त्यसपछि मैले खान पाउँदिनँ सीता।
यदि अहिले दिन्छौ भने जे दिए नि हुन्छ। सीताले आँखाभरि आँसु बनाएर भन्नु, बाबा म के दिउँ हजुरलाई, मसँग केही पनि छैन। एकछिन पर्खनुहोस् न सीता, एकछिन भन्नु भएन, मलाई अहिले भर्खर दिनु पर्यो। किन बाबा? समय दिएपछि पितृले प्राप्त, समय गएपछि दिएकोले पितृले प्राप्त गर्दैनन् सीता। त्यही भएर यहाँहरू पनि विचार गर्नुहोला। हामीले श्राद्ध गर्दा श्राद्धको तिथि भेटिएन भनेदेखि, तिथिमा दिएन भने हाम्रा पितृले प्राप्त गर्दैनन्। जसरी तपाईले फोन गर्दा एउटा नम्बर मिस्टेक हो भने तपाईले जसलाई गर्न खोज्नु भएको हो फोन, त्यो व्यक्तिले फोन उठाउँदैन, अन्तै जान्छ। तपाईले कसैलाई चिठी पठाउनु भयो, सबै कुरा मिलेर ठेगाना मिलेन भने तपाईले पठाएको व्यक्तिले त्यो चिठी प्राप्त गर्दैन। त्यसै गरी पितृलाई पनि प्राप्त गर्नका निमित्त, पितृले पनि हामीले दिएको वस्तु प्राप्त गर्नको निमित्त पितृलाई तिथि चाहिन्छ। तिथिभन्दा अलग समयमा दियो भनेदेखि पितृले प्राप्त गर्दैनन्। यदि कसैले आएर हजुरको बाबा आमाको तिथि पर्यो, श्राद्ध गर्न पर्यो, गुरुले भन्नुभयो मेरो त फुर्सद छैन, बिहानै आएर श्राद्ध गरिदिन्छु है भन्नुभयो भने, यदि तिथि लागेको छैन भने तपाईले बिहानै श्राद्ध गर्नुभयो भने तपाईका पितृले प्राप्त गर्दैनन्। त्यही भएर सबैभन्दा पहिला पात्रो हेर्ने, पात्रोमा आफ्नो पितृको तिथि कुन दिन हो, कति घडीको छ, त्यो घडी पला अनुसारको तिथि पारेर श्राद्ध गर्यो भने प्राप्त हुन्छ, नत्र भने प्राप्त गर्दैनन्। यदि गुरुले मलाई फुर्सद छैन, बिहानै म श्राद्ध गरिदिन्छु भन्नुभयो भनेदेखि बरु तपाईँ जानुहोस्, म अर्को गुरु खोजेर लाउँछु, तर तिथिमा गर्छु भन्नुहोला। र यदि जजमानले पनि मेरो फुर्सद छैन गुरु, आज मेरो बाबाको श्राद्ध छ, चाँडै गरिदिनु पर्यो भनेर कुनै गुरुहरूलाई भन्नुभयो भने भनिदिनुहोस्, यदि तपाईँ चाँडै गर्नु छ भने अर्को गुरु खोजेर लाउनुहोस्, तर तपाईँको बुवाको तिथि सुरु नभइकन मैले श्राद्ध गर्दिनँ भनेर इन्कार गरिदिनुहोस्। तिथि नभइकन, तिथि प्राप्त नगरिकन हामीले पितृलाई दियौँ भने त्यो पितृले प्राप्त गर्दैनन्। त्यही भएर पितृलाई तिथि चाहिन्छ। दशरथले भन्नुभयो, सीता तिथिमा दिए मैले पाउने हो, नत्र पाउँदिनँ। छोरो आउन्जेलसम्म त म जान्नुपर्छ फर्केर। म 14 वर्ष भोक भोकै छु सीता, आज तिम्रो हातले मलाई जे दिए पनि म खाएर जान्छु। मैले के दिउँ बाबा? जे देऊ सीता, तिमीले तिम्रो श्रद्धाले मलाई जे दिए पनि हुन्छ, श्रद्धाले दिनु पर्यो, जे देऊ म खाएर जान्छु, छोरो आउन्जेलमा त सम्भव छैन। सीताले सरस्वती मातालाई दण्डवत प्रणाम गर्नुभयो, हे आमा, मेरो पिताजी तिम्रै हातले दिएको खान्छु भन्नुहुन्छ, मसँग कुनै सामग्री वस्तु छैन, म के दिउँ? स्वयं भगवती गङ्गा सरस्वती प्रादुर्भाव हुनुभयो र सरस्वतीले पिण्ड अर्थात् श्राद्धको सामग्री तयार गरिदिनु भयो। सरस्वती गङ्गाले त्यही गङ्गाबाट बालुवा उठाउनु भयो र पिण्ड बनाउनु भयो। अनि सरस्वतीले दिएको त्यो बालुवा रूपी पिण्डमा सीताले एउटा तुलसीको पत्ता टिपेर राखिदिनु भयो र राजा दशरथलाई रुँदै आँखाबाट अश्रुका धारा खसाउँदै ल र भन्नुभयो, बाबा मसँग त अरू केही छैन, यही हो, लिइबक्सनुहोस्। जब सीताले त्यो बालुवाको सरस्वतीले निर्माण गरिदिएको बालुवाको पिण्ड लगेर तुलसीको पत्ता राखेर राजा दशरथलाई दिनुभएको थियो, राजा दशरथले त्यही खानुभयो र भन्नुभयो, सीता 14 वर्षपछि आज म तृप्त भई, म अगाई देवी। आजसम्म म भोक भोकै थिएँ, आज बल्ल म अगाई सीता। राजा दशरथ जानुभयो यति भनेर। भगवान राम आउनुभयो, सीता ल सामग्री आयो, श्राद्ध गरौँ। सीताले हात जोड्नुभयो, प्रभु अब पर्दैन। किन? हजुरको पिताजी आउनुभयो, मसँग छोराले आएर दिनजेलासम्म मैले प्राप्त गर्दिनँ सीता भन्नुभयो। केही छैन भन्दा मैले सरस्वतीलाई आग्रह गर्दा सरस्वतीले श्राद्धको सामग्री तयार गरेर प्रभु मलाई बालुवाको पिण्ड बनाएर दिनुभयो। मैले त्यही पिण्डमाथि एउटा तुलसीको पत्ता राखेर प्रभु पिताजीलाई खुवाएर पठाएँ, त्यही भएर अब श्राद्ध गर्न पर्दैन। के भनेको यस्तो? बरु तिमीलाई अल्छी लाग्यो भन न, भन प्रभु म सामग्री तयार गर्न सक्दिनँ। होइन प्रभु, त्यसो नभनी बक्सनुहोस्, म किन झुट बोल्छु, नचाहिने कुरा गर्छु, कसले देखेको छ? मेरो बाबा आएर सरस्वतीले तयार गरेको श्राद्धको सामग्रीमा तिमीले दिएको पिण्ड खाएर जानुभएको कसले देखेको छ? सोध्नुहोस् न, यिनै सरस्वतीलाई सोध्नुहोस्, तुलसी देवी छन् यहाँ सोध्नुहोस्, गौ माता यहीँ छन्, गौ माताले देखेकी छन् सोध्नुहोस्। भगवान रामले तुलसीलाई बोलाउनु भयो, सरस्वतीलाई बोलाउनु भयो, गौ मातालाई बोलाउनु भयो। सबैभन्दा पहिला तुलसी देवी आइन्, हात जोड्दै, प्रभु किन मलाई बोलाइबक्सनु भयो? मेरी सीता त यसो भन्छन् त, मेरो बाबालाई पिण्ड तर्पण पानी गरेर पिण्ड खुवाएर पठाएकी रे यिनले, तिमीले देखेकी छौ रे। सरस्वतीले दिएको बालुवाको पिण्डमा एउटा तुलसीको पत्ता राखेको नि देखेकी छौ रे हो। तुलसी देवी भगवान रामसँग बडा डराउनु भयो, कतै हो भनिदिए भने मेरो प्रभुले मलाई कस्तो श्राप दण्ड दिनुहुनेछ। प्रभु खै मैले त देखिनँ, झुट बोलिदिन् तुलसीले, मैले त देखिनँ प्रभु। सीता के हो यो? तिमी मैले मेरो पिताजीलाई खुवाई भन्ने यिनी तुलसी होइन भन्ने? होइन प्रभु। तुलसी किन झुट बोलेकी? तिमीले होइन तुलसीको पत्ता दिएको? खै सीता देखिन। सीताले आँखाभरि आँसु बनाउँदै प्रभुको अगाडि हात जोड्नु, होइन प्रभु, यिनीले झुट बोलेकी हुन्, मैले पिताजीलाई खुवाएर पठाएको हुँ। सीता यस्ता नचाहिने कुरा गर्छौ? हे तुलसी तिमीले देखिनौ? तुलसीले भनिन् देखिन सीता। रामको डरले झुट बोलेको तुलसीले सीताले भनिदिनु भयो, श्राप दिनुभयो, हेर तिमी जस्तो यति पवित्र छौ, भगवानको सेवामा हर दिन लागि पर्छौ र पनि आज तिमी यस्तो झुट बोल्दैछौ, त्यसकारणले आज उपरान्त तिमी जहाँ कहीँ गएर पनि उम्रन नपरोस्। श्राप दिनुभयो, जहाँ कहीँ गएर उम्रन नपरोस् तिमी। त्यसपछि सरस्वतीले सीताले तुलसीको पत्तालाई, तुलसीको वृक्षलाई श्राप दिनुभयो। तुलसीलाई श्राप दिइसकेपछि अब रामले सुन्नु, अब को छ देख्नेवाला? कामधेनु नाम गरेकी गाई चर्दै थिइन्, बोलाउनु भयो, तिमीले देख्यौ? गाई पनि रामको डरले भन्नु, प्रभु मैले त देखिनँ। सीताले भन्नुभयो देखिनौ? अह देखिनँ। झुट बोल्छौ? देखिनँ सीता मैले। सीताले भन्नुभयो, हे कामधेनु, तिमी यति पवित्र छौ, तिम्रो पवित्रताको वर्णन संसारमा छ, तर तिमी आज यति पवित्र भएर पनि झुट बोलेकी छौ आज तिमीले, त्यस कारणले म तिमीलाई श्राप दिन्छु। हे गौमाता, हे कामधेनु, तिम्रो दुध, दही, घिउ, गौत, गोबर, यी पाँच चिजहरू यति पवित्र हुन्, मान्छेको जन्मदेखि मृत्यु पर्यन्त, मान्छेको जन्मदेखि मृत्यु पर्यन्त यी पाँचै चिजहरू अति आवश्यकता होस्। गाईको दुध, दही, घिउ, गौत र गोबर नभइकन कुनै पनि कर्म शुद्ध नहोस्। तर तिम्रो विकार यति शुद्ध होस्, तर तिम्रो मुख झुट बोलेको हुनाले सधैँ अपवित्र होस्, तिम्रो मुख चाहिँ सधैँ अपवित्र भएर रहोस्। सीताले गाईलाई श्राप दिनुभयो। त्यसपछि भगवान श्रीरामले सोध्नुभयो, अब को छ देख्नेवाला? प्रभुले भन्नुभयो, प्रभु, सीताले भन्नुभयो, प्रभु यिनै सरस्वती नदीले देखेकी छन्। भगवान रामले सरस्वती नदीलाई बोलाइ बक्सनुभयो। सरस्वती नदी आउनुभयो स्वशरीर आएर प्रभुलाई सोध्नुभयो, प्रभु, भगवान रामले सोध्नुभयो, सरस्वती तिमीले देख्यौ मेरी सीताले मेरो पिताजीलाई तर्पण पानी गरेर पिण्ड खुवाएर पठाएको देख्यौ? सरस्वतीले हात जोडेर भनिन्, भगवान श्रीरामको डरले प्रभु मैले त देखिनँ। सीताले भन्नुभयो, देखिनौ? अह। अनि तिमीले होइन मलाई श्राद्धको सारा सामग्री तयार गरेर दिएको तिमीले होइन? भगवान श्रीरामको डर र भयले सरस्वतीले भनिन्, मैले त देखिनँ सीता। सीताले सरस्वतीलाई भनिन्, हे सरस्वती, तिमीले यति पवित्र गङ्गा भएर पनि आज झुट बोलेकी छौ, म तिमीलाई श्राप दिन्छु, हेर यस्तो झुट बोल्यौ, त्यस कारणले आजदेखि तिमी यो झुट बोलेको कारणले गर्दा तिमी जहिले पनि पृथ्वी मुनिबाट बगेर जानु परोस्। त्यही भएर गयामा सरस्वती पृथ्वी मुनिबाट गएकी छन्। दुईटा नदी सँगै देखिन्छन्, सरस्वती नदी देखिँदैन, अलिकति बालुवा खन्न थाल्यो भने पानी निक्लन्छ। यसरी सीताको श्रापले गयामा सरस्वती नदी भाँसिएर जानुभयो। अब भगवान रामले भन्नु, अब को छ देख्नेवाला? सीताको सारा भरोसा टुटिसकेको थियो। सीताले भन्नुभयो, प्रभु अब एउटा धर्म छोडिदिएन भने एउटा छ, अब को छ? यदि उसले पनि धर्म छोडिदियो भने त प्रभु मसँग केही प्रमाण छैन, सब झुटो बोले। अब एउटा छ, ऊ त्यो पारिपट्टि त्रिवेणी सङ्गमको पारिपट्टि एउटा वरको रुख छ प्रभु, त्यो वरको रुखले देखेको थियो। भगवान श्री रामले त्यो वटवृक्षलाई बोलाउनु भयो। वटवृक्ष आए, किन प्रभु किन बोलाइ बक्सनुभयो? प्रभुले सोध्नुभयो, मेरी सीताले मेरो पिताजीलाई सरस्वतीले तयार गरेको श्राद्धको सामग्रीले पिण्ड तर्पण पानी गरेर पठाउनु भएको तिमीले देख्यौ? पठाएकी थिइन् रे देख्यौ? वटको वृक्षले हात जोड्दै प्रभुलाई बिन्ती गरे, हे राम, हजुरले मलाई जस्तो श्राप दिनुहोस् म त्यो श्रापको फल भोग्न तयारी छु, मलाई जस्तो सुकै दण्ड दिनुहोस् म त्यो दण्ड भोग्न तयारी छु मेरो प्रभु, तर म झुट बोल्दिनँ, मैले जे देखेँ त्यो बोल्छु। हजुरको पिताजी आउनुभयो, सीतासँग माग्नुभयो, सीताले मसँग केही छैन भन्दा दशरथ राजाले यदि यो समयमा तिमीले दिएनौ भने म खान पाउँदिन भनेपछि सरस्वतीसँग सीताले हात जोड्नुभयो र भन्नुभयो, हे सरस्वती, जे दिन्छौ तिमीले मलाई दिनु, म मेरो पिताजीलाई खुवाएर पठाउँछु भनेको हुनाले सरस्वतीले श्राद्धको सामग्री बनाएर सीतालाई दिएर सीताले खुवाएर पठाएकी थिइन्, त्यो मैले देखेको थिएँ भन्नुभयो। सीता बडा खुसी हुनुभयो। सीताले त्यो वरको रुखलाई भन्नुभयो, हे वर, आज तिमीले मेरो यो धर्म सङ्कटदेखि मलाई मुक्त गराइदेऊ, किनभने ती तीनवटाले झुट बोलेर मैले सत्य साबित गर्न सकेको थिइनँ प्रभुको अगाडि, तिमीले मेरो सत्यताको साबित गरिदिएका छौ, त्यस कारणले आजदेखि तिम्रो नाम अक्षयवट हुनेछ। अर्थात् तिमी वरको रुख मात्रै होइन, अक्षयवट यानि कि कहिल्यै क्षय नहुनेवाला वरको रुख भएर रहनेछौ गयामा। जबसम्म आकाशमा सूर्य चन्द्र रहन्छ, जबसम्म यो धरती रहन्छ, तबसम्म तिम्रो यश र कृति रहनेछ। अक्षय बोटको नामले तिमी गयामा रहनेछौ। र जसले गयामा आएर वरको फेदमुनि बसेर आफ्ना पितृको लागि स्वामीको पातमा अमलाको दाना जत्रो पिण्ड बनाएर दिन्छ भनेदेखि त्यसका पितृ तर्छन् भनेर सीताले आशीर्वाद दिएपछि त्यो दिनबाट गयामा श्राद्ध गर्ने प्रचलन भयो र गयामा गएर श्राद्ध गरेपछि पितृ तर्छन् भन्ने प्रचलन भयो। तर गयामा गएर श्राद्ध गरेपछि पितृ तर्छन् भनेर घरमा श्राद्ध नगर्ने होइन, घरमा श्राद्ध गर्नुपर्छ। गयामा श्राद्ध गरेपछि ब्रह्म कपाली गरिन्छ। ब्रह्म कपाली भनेको अघि ब्रह्माजीले झुट बोल्दा वीरभद्रले ब्रह्माजीको शिर काट्दा त्यो शिर गएर ब्रह्म कपाली नाम गरेको तीर्थमा खसेको थियो। भगवान शिवजीले तिमी के गर्दा खुसी हुन्छौ भनेपछि ब्रह्माजीले आजदेखि जसले यो तीर्थमा आएर आफ्नो पितृको लागि पिण्ड तर्पण पानी गर्छन् भनेदेखि तिनका पितृ तरुण भनेको हुनाले ब्रह्म कपाली गरियो र ब्रह्म कपाली पछि काशीमा गएर विश्वनाथको दर्शन गर्ने यो प्रचलन भयो। त्यसकारणले हामीले गया गरेर आएपछि ब्रह्म कपाली गरेपछि पनि घरमा श्राद्ध गर्नु पर्दछ। गयाको महिमाको बारेमा बताउनु भयो, सँगसँगै गोकर्णेश्वर क्षेत्रको महिमा बताउनु भयो। अब द्वादश ज्योतिर्लिङ्गहरूको महिमाको बारेमा बताउनुहुन्छ। कुन कुन कहाँ कहाँ के के छन् त? सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम उज्जयिन्यं महाकाल ओमकार ममलेश्वरम पराल्यं वैद्यनाथं च डाङ्किन्यं भीमशङ्करं सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणस्यं तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालये तु केदारं घुस्मेशं शशिवालये। 12 ज्योतिर्लिङ्गहरू जसमध्येमा सबैभन्दा पहिलो सोमनाथम सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम पहिलो ज्योतिर्लिङ्ग जसलाई सोमनाथ भनिन्छ। पहिलो ज्योतिर्लिङ्ग सौराष्ट्र नाम गरेको प्रदेशमा, राज्यमा भगवान चन्द्रमाद्वारा स्थापित भएको हुनाले जसको नाम चन्द्रमाको नामबाट आफूलाई स्थापित गराउनु भएको हुनाले भगवानको नाम के भयो? सोमेश्वर। सौराष्ट्रे सोमनाथञ्च, भगवान चन्द्रमाको नाथको रूपमा स्थापित भएको हुनाले सोमनाथ। नारदजीले प्रश्न गर्नु, भगवान चन्द्रमाले के का निमित्त के कष्ट परेर भगवान शिवजीको स्थापना गरी बक्सनुभयो, यसको बारेमा मलाई कथा बताउनुहोस् भनेर सोध्नुभयो। दक्ष प्रजापतिका 27वटा छोरीहरू चन्द्रमाले विवाह गर्नुभयो। जब 27वटा छोरीहरू चन्द्रमाले विवाह गर्नुभयो, ती 27 छोरीहरू मध्येमा रोहिणीलाई चन्द्रमाले बडा प्रेम गर्नुहुन्छ, बढी प्रेम। 27वटा पत्नी थिए चन्द्रमाका, ती 27वटा पत्नीहरू मध्येमा रोहिणीलाई चन्द्रमाले धेरै माया गर्नुहुन्थ्यो। अरू 26वटा बडा दुखी हुन्थे र गएर आफ्ना पिताजीलाई भनिदिन्थे, दक्ष प्रजापतिलाई। दक्ष प्रजापतिलाई गएर भनिदिए, पिताजी हजुरले हामीलाई चन्द्रमाका साथमा विवाह गरेर दिनुभयो 27वटा दिदीबहिनीलाई, जसलाई अश्विनीदेखि रेवती पर्यन्त 27वटा नक्षत्रहरूको रूपमा चन्द्रमाका पत्नीहरू 27 नक्षत्रका रूपमा रहिदियो दक्ष प्रजापतिका छोरीहरू। हजुरका ज्वाइँले हामी 27वटा दिदीबहिनीमा रोहिणीलाई अति माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तर हामी 26वटालाई चाहिँ रिस गर्नुहुन्छ भनेर पिताजीको सान्निध्यमा गएर छोरीहरूले कुरा लगाइदिए। दक्षले गएर चन्द्रमालाई सम्झाउनु भयो, विमले च कुले त्वां हि समुत्पन्नं कलानिधे आश्रितेषु च सर्वेषु न्यूनाधिक्यं कथं तवः। दक्ष प्रजापतिले भने, हे कलाहरूका नाथ चन्द्रमा, तपाईलाई मैले यति विश्वास गरेको थिएँ, तपाईँ त उत्तम कुलमा पैदा हुनुभएको थियो। त्यही उत्तम कुलमा पैदा भएको हुनाले अघि अत्रिका पत्नी अनसुयाको तपस्याद्वारा प्रसन्न भएका ब्रह्माजी स्वयं हजुरको रूप धारण, ब्रह्माजीले हजुरको रूप धारण गरेर जानुभएको थियो चन्द्रमाको रूपमा। समुद्रमा फालिदिँदा देवतादिहरूले समुद्र मथनबाट हजुरलाई प्राप्त गरेका थिए र पो मैले छोरी दिएको थिएँ, किन यस्तो गर्नुभयो? दक्ष प्रजापतिले चन्द्रमालाई बारम्बार सम्झाउनु भयो। जति सम्झाए पनि दक्ष प्रजापतिले जति सम्झाए पनि चन्द्रमाले मानेनन्। जब चन्द्रमाले मानेनन्, नमानेपछि दक्ष प्रजापति बडा क्रोधित हुनुभयो र दक्षले चन्द्रमालाई भन्नुभयो, इत्युक्तेन चन्द्रो वै क्षयी जाता क्षणादिह हाहाकारो महानासीत् तदेन्द्रौ क्षीणतां गते। सुतजी भन्नुहुन्छ, दक्ष प्रजापतिले चन्द्रमालाई धेरै सम्झाउँदा पनि नमानेपछि चन्द्रमालाई दक्ष प्रजापतिले श्राप दिनुभयो र भन्नुभयो, हे चन्द्रमा, तिमीलाई मैले धेरै सम्झाएँ र तिमी सम्झाएर सम्झिने खालेका रहेनछौ। जति सम्झाउँदा पनि तिमीले मानेनौ, त्यसकारणले म तिमीलाई श्राप दिन्छु, तिमीलाई क्षयरोग लागोस्। जब दक्ष प्रजापतिले आफ्नै ज्वाइँ चन्द्रमालाई क्षयरोग लागोस् भनेर श्राप दिनुभयो, सारा संसारमा हाहाकार भयो। चन्द्रमालाई दक्ष प्रजापतिले श्राप दिनुभयो रे, जसले गर्दा चन्द्रमा क्षयरोगले व्याकुल भएका छन् रे। क्षयरोग भनेको घट्दै जानु, औँसीमा पनि चन्द्रमा नदेखिने, पूर्णिमा पनि चन्द्रमा नदेखिने, आकाशमा चन्द्र अल्पित हुनुभयो। आफ्नै ससुराको श्रापको कारणले गर्दा हाहाकार भएर देवतादिहरू गएर भगवान ब्रह्माजीलाई बिन्ती गर्न लागे, हे देवादिदेव, हे ब्रह्मदेव, दक्ष प्रजापतिको श्रापले चन्द्रमालाई क्षयरोग लागेको छ प्रभु। 27वटा छोरी बिहा गरेका दक्ष प्रजापतिका चन्द्रमाले अरूलाई भन्दा धेरै माया रोहिणीलाई गर्ने भएको कारणले गर्दा अरू छोरीहरूको कुरा सुनेर दक्षले चन्द्रमालाई धेरै सम्झाउँदा पनि नमानेपछि श्राप दिनुभयो। जुन श्रापले क्षयरोग लागेका चन्द्रमा बडा दुखी भएर बसेका छन्। हे ब्रह्मदेव, कुनै उपायले हजुरले चन्द्रमाको त्यो क्षयरोगलाई निवारण गरिदिनु पर्यो भनेपछि ब्रह्माजीले भन्नुभयो, यो चन्द्रमालाई आफ्नो रूपको बडा घमण्ड छ, संसारमा मभन्दा सुन्दरता कोही छैन भन्ने घमण्डले गर्दा चन्द्रमा बडा घमण्डित उद्दण्ड भएको छ। हिजो गुरुकुलमा पढ्न जाँदाखेरि आफ्ना गुरुका पत्नी तारालाई पनि यसले हरण गरेको थियो। मैले त्यति बेला पनि यसलाई धेरै सम्झाएको थिएँ। आफ्ना गुरुका पत्नीलाई यसले हरण गरेको हुनाले देवगुरु बृहस्पतिका बीचमा र चन्द्रमाका बीचमा ठुलो युद्ध भयो। आदि देवताले चन्द्रमाको पक्षमा युद्ध गरे, आदिले बृहस्पतिको पक्षमा युद्ध गरे। युद्धले देवासुर जस्तो सङ्ग्राम हुने अवस्था भएपछि मैले गएर चन्द्रमालाई सम्झाएँ, तिमीले गल्ती गरेका हौ भन, यो अवस्थामा तारा गर्भिणी छन्, ताराको गर्भको बच्चा को हो, कसको हो यो बच्चा भनेर मैले जब सोद्धा बृहस्पतिले हिजो त यो बच्चा मेरो होइन भनेर झगडा गरेका थिए। जब तारा गर्भिणी भएकी छन्, ताराको कोखबाट बच्चा जन्मने छ भन्ने थाहा पाएपछि उनीमा पनि पुत्र मोह जागृत भयो। केही समयपछि बृहस्पतिकी पत्नी ताराले बडा सुन्दर बालकको जन्म दिनुभयो, बुध नाम गरेको छोराको जन्म दिनुभयो। त्यसपछि ती छोरालाई देखेर दुवैले यो मेरो छोरा भन्न लागे। बृहस्पति पनि यो मेरो छोरा भन्ने, चन्द्रमाले पनि यो मेरो छोरा भन्ने। त्यही छोराको निमित्त फेरि युद्ध भयो। मैले फेरि धेरै सम्झाएँ, भन यो छोरा कसको हो? चन्द्रमा भन्ने यो छोरा मेरो हो, देवगुरु बृहस्पतिले भन्ने यो छोरा मेरो हो। जब त्यही छोराका निमित्त युद्ध भयो र मैले तारालाई गएर सोधेँ, तारा तिमी लज्जित नमानिकन भन, यो बच्चा कसको हो? जब मसँग गएको बुधले सुनिरहेको थियो, बुधले हात जोडेर भन्यो, आमा भनिदिनुहोस्, तपाईँबाट जुन कुकर्म भयो, कुकृत्य भयो, जसबाट म जन्मी, आज मेरा निमित्त देवताहरूमा देवासुर सङ्ग्राम जस्तो युद्ध हुने अवस्था आएको छ, भनिदिनुहोस् आमा म कसको छोरा हुँ भन्दा ताराले बडा लज्जित भएर भनिदिए, छोरा त चन्द्रमाको हो भनेपछि मैले त्यो बुध नाम गरेको छोरा चन्द्रमालाई पठाएर चन्द्रमाले लगेका तारालाई फिर्ता ल्याएर बृहस्पतिलाई बुझाएको थिएँ। भने यो चन्द्रमा आज मात्र यति उद्दण्ड होइन, हिजका दिन पनि चन्द्रमाले आफ्नो रूप र यौवन र घमण्डको कारणले गर्दा सुन्दरताको घमण्डले घमण्डित भएर यसले बारम्बार यस्तो कर्म गरेको थियो। आज जसको फलस्वरूप दक्ष प्रजापतिले श्राप दिएर क्षयरोग लागेको छ, तर उसले गरेको कर्मको फल उसले भोगेको छ। जस्तो कर्म गर्छ त्यो फल भोग्नुपर्छ। त्यही भएर चन्द्रमाले जस्तो कर्म गरेका थिए त्यो फल भोगेका छन्। चन्द्रमाले गरेको कर्मको हिसाबले त उनलाई यो दण्ड अझै पुगेको छैन, तर संसारको सृष्टि परम्परामा चन्द्रमाको कतिको उपयोगी छ त्यो हेरेर अब हामीले चन्द्रमाको क्षयरोगको निवारणका लागि केही उपाय गर्नुपर्छ भनेर ब्रह्माजीले सबै देवतादीहरूलाई लिएर भगवान शिवजी भएको ठाउँमा जानुभयो। चन्द्रमालाई दण्ड त दिनुपर्ने हो, तर ठिक छ, अब केही उपायले चन्द्रमाको रोग निवारण हुन्छ भने गरिदिउँ। त्यही भएर हामी यहाँ जस्तो कर्म गर्छौँ त्यो फल भोग्न पर्छ। पाप तीन प्रकारको हुन्छ, मनदेखि, शरीरदेखि, वाणीदेखि। शरीरदेखि, वाणीदेखि, मनदेखि हुने पापमा सबैभन्दा बढी पाप लाग्छ मनदेखिको पाप। यदि मनले नराम्रो सोच्यो भनेदेखि सबैभन्दा बढी पाप लाग्छ मनको पाप, त्यसपछि वाणीको, त्यसपछि शरीरको। कसैलाई हामी पिटौँ त त्यो दुखुन्जेल सम्झन्छ, दुख्न छोडेपछि बिर्सिन्छ। कसैलाई गाली गरौँ, देख्यो भने यो मान्छेले मलाई कस्तो गाली गरेको थियो जस्तो लाग्छ, गाली गर्न छोडेपछि बिर्सिन्छ। तर मनदेखिको पाप सधैँ भोग्नुपर्छ है हजुर।
हामीले